Hello guys, welcome back to my YouTube channel. तपाईहरुलाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ। यो नोटिस आएको चाहिँ एक हप्ता भइसकेको रहेछ। एक हप्तामा पनि कोहीले पनि आवेदन नदिएको हुनाले अनि 3 दिनको लागि खुलाएको रहेछ। फेरि अस्ति 19, 20, 21, आज 21, आज अन्तिम दिन हो। अनि के कस्तो हो भनेर म चाहिँ इलाका प्रहरी कार्यालयमा जाँदैछु हेर्न। होप त्यहाँ गएर हेर्न पाइयोस् र त्यहाँ अनुमति लिनु पर्यो, बाहिर सोध्नु पर्यो। मेरो चाहिँ फर्स्ट टाइम हो, मलाई थाहा थिएन यहाँ यस्तो हुन्छ भनेर। अनि यो फर्स्ट टाइम हो, मेरो लागि पनि नयाँ अनुभव हुनेछ। म गएर त्यहाँ सोध्नेछु, अनि तपाईँहरूलाई जानकारी म दिने कोसिस गर्छु गाइज। र आजको मौसम अघि यस्तो घाम लाग्थ्यो नि यतातिर, अहिले चाहिँ फेरि एकदम बादल लागिसक्यो, पानी पर्ला जस्तो गरिरहेछ। मौसम अलि अँधेरो अँधेरो टाइपको, शीतल हावा, चिसो हावा फालिरहेछ कि। खलङ्गा जाने बाटो चाहिँ एकदम बबालै छ कि, हेर्नु न, साइड साइडमा येल्लो लाइन पनि कोरिएको छ, बिचमा कालो पत्रै। यस्तो रोड सबै ठाउँ भइदिए क्या बबाल देखिन्थ्यो। यता चाहिँ पहिरो खस्ला जस्तो छ। यसको लागि पनि रोकथाम केही गर्नुपर्ने, ऊ त्यहाँ जानुपर्ने। हामी चाहिँ अलिअलि देखिया छ खलङ्गाको माथिको बजार। र आज चाहिँ म यता सर्टकटबाट जान्छु, यता गैरा गाउँ हुँदै, किनभने तपाईँहरूलाई पनि थाहा नै छ मेरो यो बाइकको कार्बोरेटरबाट चाहिँ एकदम फ्युल लिक गर्थ्यो कि अफरोडमा चलाउँदा, र मैले अस्ति बनाइसकेँ। आज चाहिँ टेस्टिङ गर्छु अफरोडमा कुदाउँदा ओइल फ्युल लिकेज हुन्छ कि हुँदैन। Let's see guys. Video फेरि लम्बे तम्बे बोलेकै आउँदा फेरि मोनोटोनस हुनसक्छ। डाइरेक्ट हामी अहिले बिजिजमा म तपाईँहरूलाई देखाउँदै गर्छु। कस्तो झ्याउ भयो कि गाइज, म चाहिँ कुरै कुरामा म चाहिँ बाइक 2-3 दिनको आज मैले निकालेँ, सुइँ हिँडेको त पत्तै पाइएन कि। त्यो बाटो त मैले मिस गरिहालेँ नि। उतादेखि हो मैले जाने भनेको बाटो चाहिँ म तपाईँहरूलाई देखाउँछु। ऊ यहाँ देखेको छ नि यो गाउँ, यो छ नि यो बाटो, यो चाहिँ गैरा गाउँ हो कि। यो ऊ त्यहाँ गाडी गइरहेछ नि त, अहिले त्यो रुखले छेक्या छ। यहाँ तलदेखि त्यो मोड छ, यहाँदेखि सर्लक यता गएर यता यता गएर त्यो ठाडो त्यो नगरपालिका हो, नगरपालिकादेखि उता हो म जाने। अफरोडमा टेस्टिङ गर्नु पऱ्यो भनेर यताबाट जाऊँ भनेको, म त बिर्सेर आइहालेछु कि सर्लक्कै यता। अहिले पो याद भयो। ठिक छ, म चाहिँ त्यहाँ पुगेर यताबाट घुम्छु, आउने बेला चाहिँ म त्यो बाटो हजुरहरूलाई ल्याएर आउँछु गाइस। ऊ हेर्नु नि त्यहाँ मोटरसाइकल गइरहेछ नि, हो त्यही बाटो जान खोजिरहेको थिएँ कि म अब आउँदाखेरि। यहाँनिरको भ्यू हेर्नु न गाइस, यो सल्लाहको यो पातहरू खसेर बाटो कस्तो बबाल देखिएको छ कि, रुखहरू पनि ट्याक्क मिलाएको छ। माथि चाहिँ रुखहरू पातहरू सबै झरिसक्यो सुकेर, यस्तो दामी देखिएको छ यो। यहाँनिरको सिन मलाई जहिले आनन्द लाग्दो कि। सिनहरू हेर्नुहोस् न क्या बबाल छ। म चाहिँ यहाँ माथि आइसकेँ, ऊ तलको बाटो यहाँदेखि क्लियर देखाएको छ। अहिलेसम्म त म माथि पुगिसक्थेँ। यहाँ हाम्रो सशस्त्र सरहरू पनि आउनुभयो। किन आज बाइकहरू गइरहेछ सशस्त्रको? अहिलेसम्म त म पुगिसक्थेँ होला कि। त्यो चाहिँ सर्टकट पनि हो, ऊ वहाँबाट गाडी आइरहेछ। अहिले म त्यता जानुपर्ने भयो। यो गैरा गाउँदेखि गएको भए त म माथि आइसक्थेँ, अहिले नगरपालिका पुगिसक्थेँ। My mistake. ठिक छ, आउँदाखेरि म त्यताबाट झर्छु, त्यो पनि म भ्लग बनाउँछु, हजुरहरूलाई देखाइहाल्छु नि। त्यो चाहिँ हाम्रो खलङ्गा सदरमुकाम भयो।
29 and I find myself wondering what did happen to the last 10.
दिउँसो त मान्छेको त्यति चहल पहल हुँदो रहेनछ त। तल श्रीनगरमा आउँछ, ओहो हो हो, ग्याङ ग्याङ र गुङगुङ, दिमाग खराब यार। अब मलाई चिन्ता भने के हो भने, अब त्यहाँ पुलिसलाई त म सोध्छु होइन, अब पुलिसले भित्र अब त्यो गाडीहरू बाइकहरू यहाँ छ कि छैन भन्ने हो कि। दुईवटा मोटरसाइकल डिस्कभर अनि दुईवटा गाडीलाई चाहिँ 64,000 54,000 कति थियो, अनि बाइकहरूलाई चाहिँ 15,000 थियो। अब हो कि होइन, अब त्यहाँ गएर हुन चाहिँ हो, नोटिस चाहिँ आइसकेको छ होइन, दुई दुईचोटि नोटिस खुलिसक्यो। अब त्यहाँ गएर यहीँ छ कि छैनन् तिनी सवारी साधनहरू एकचोटि चेक गर्नुपर्ने छ। त्यही पनि पर्मिसन लिएर भित्र जान दिन्छन् कि दिन्नन्, हेर्न दिन्छन् कि दिन्नन्, के हो, म सबै कुरा बुझ्छु अहिले। ल हाम्रो नगरपालिका चाहिँ यही हो, शारदा नगरपालिका। अब थोरै छ, केही समयपछि आइहाल्छ इलाका प्रहरी कार्यालय, त्यहाँ गएर हामी बुझ्छौँ। क्यामेरा सायद एलाउड हुँदैन होला, भित्र गइसकेपछि चाहिँ खिच्छु म। 300 मिटर अगाडि जिल्ला प्रहरी कार्यालय रे, हेरौँ कस्तो पुलिस चौकी भन्ने बित्तिकै कस्तो मन अलि धुकचुक धुकचुक हुने के होइन र। ऊ त्यहाँनिर हो कि इलाका प्रहरी कार्यालय। यतादेखि साउटोला, कुपिण्डे दह अनि हुँदै उता सुर्खेततिर सल्ली बजार, जाजरकोट पनि जान्छ यो बाटो। इलाका प्रहरी कार्यालय यहीँनिर हो।
के छ त है यहाँ, सोध्छु म त्यहाँ। मोटरसाइकललाई यतै राखौँ।
A few moments later.
अहिले चाहिँ म यहाँ यो पुलिस चौकीदेखि पनि म बाहिर निस्किसकेको छु र त्यहाँ बुझेँ सबै कुरा। बाइकहरू गाडीहरू त काम नलाग्ने रहेछ कि, म त अलिअलि बनाउने कन्डिसनको होला भनेको त कामै नलाग्ने रहेछ। अहिले त्यहाँ गएर म तपाईँहरूसँग कुरा गर्छु।
अहिले चाहिँ म यहाँ यता यो पुलिस चौकीको यहाँ यो बस्ने ठाउँ छ नि, यो यसमा बसिरहेको छु। हेर्न सक्नुहुन्छ यता प्रहरी बिट यहाँनिर छ, प्रहरीको चौकी त्यहाँभित्र ऊ भइहाल्यो। त्यहाँभित्र चाहिँ म गएँ अनि प्रवेश गरिसकेपछि त्यहाँभित्र चाहिँ अब भिडियो खिच्ने एलाउड रहेनछ। आज लास्ट दिन पनि भयो, हिजो अस्ति नै भएको भए चाहिँ अब प्रचार प्रसारको लागि हुन्थ्यो सर। तैपनि अहिले चाहिँ म माथि सोधिदिन्छु अनि भिडियो खिच्ने भयो भने खिच्नुलाई भन्दा हुन्थ्यो असै हिसाबले। भित्र गएर एकदम पुलिसहरू एकदम राम्रो हुनुहुँदो रहेछ, राम्रोसँग टेबल टक पनि भयो। र म त सोचेको थिएँ गाडीहरू अलिकति हुन्छ नि, उता नेपालगञ्ज भन्सारतिरको मैले भिडियोहरू चाहिँ हेरिरहेको थिएँ लिलामीको, अनि त्यहाँ चाहिँ कस्तो थियो भने जे होस् मोटरसाइकलहरू चाहिँ जफत गरेको, गाडीहरू जफत गरेको नयाँ नयाँ थियो नि त, त्यो त्यस्तै नयाँ होला भनेको थिएँ मैले चाहिँ, मेरो एक्सपेक्टेसन कि। यहाँ चाहिँ कस्तो भइदियो भने पहिला प्रहरीहरूले युज गरेको जुन मोटरसाइकल हो नि दुईवटा, कामै नलाग्ने कि, जुन अब कबाडमै जाने जस्तो बाइक अनि गाडीहरू पनि जुन पहिला प्रहरीहरू चढ्ने त्यो गाडी हुन्छ नि पछाडि उ गरेको कबाड कि कामै नलाग्ने त्यस्तो खालको गाडी रहेछ। अनि भित्र चाहिँ दुईवटा मोटरसाइकल यहाँ रहेछ, एउटा चाहिँ गाडी कोहलपुर अनि एउटा गाडी चाहिँ तल श्रीनगर त्यही पुलिस चौकीमै रहेछ। गाडी चाहिँ मैले सोचेको बोलेरो त्यस्तो होला भनेको, त्यस्तो होइन रहेछ। जुन पुलिसहरूले चढ्ने त्यो पुरानो गाडीहरू हुन्छ नि, पुरानो जमानाको कि, जब मैले त्यो फोटोहरू पनि मलाई देखाउनु भयो त्यहाँ डड्डा पल्टाएर मलाई असै साहबले पनि सबै फोटोहरू देखाउनु भयो, सब पुरानै जमानाको गाडीहरू रहेछन्, काम नलाग्ने, कामै नलाग्ने गाडीहरू रहेछन्। अब त्यस्तो गाडीहरूमा लिलामी गरेर पनि मलाई खासै उ लागेन। अनि भित्र चाहिँ भिडियो खिच्नलाई पर्मिसनको लागि त्यस्तो गाह्रो त थिएन, अब उहाँभन्दा माथि सिनियरलाई सोधेर म भन्छु भन्ने कुरा गर्नुभएको थियो। सिनियरलाई सोधेर चाहिँ म भिडियो खिच्ने वातावरण मिलाउँछु भन्नुभएको थियो। अब मलाई त्यो गाडीहरू देखेरै चित्त बुझेन, फोटोहरू देखेरै चित्त बुझेन, मैले सोचेको जस्तो रहेनछ। म त बोलेरो अब नयाँ नयाँ गाडीहरू हुन्छ नि जफत गरेको त्यो होला भनेको थिएँ, त्यो होइन रहेछ। अनि बेकार अनि किन आवेदन दिने, किन भिडियो बनाउनु भनेर मैले बनाइनँ गाइज। यसलाई फोटो खिच्नु मैले सोधेको थिएँ, पर्मिसन अलिक भित्र प्राइभेसी हुन्छ नि त नेपाल पुलिसको, खिच्ने भएन। म चाहिँ तपाईँहरूलाई गुगलमा यताउता कहीँ गएर त्यो कस्तो खालको गाडीको अवस्था थियो म तपाईँहरूलाई त्यो देखाउनेछु। अब ढिला नगरेर हामी अब फर्क्यौँ। अघि आउँदा चाहिँ मिस्टेक भएको थियो, म उतादेखि आएँ हस्पिटलतिरदेखि, अहिले चाहिँ म यता गैरा गाउँबाट नगरपालिकाबाट म झर्छु। आजको भिडियो त्यस्तै भयो गाइज। भित्र चाहिँ एकदम सबै सरहरूसँग एकदम राम्रै भयो, भित्र चाहिँ कुराकानी यताउता सबै बवालै भयो, तर एक्सपेक्टेसनभन्दा बाहिरको गाडीहरू देखेँ कि जुन म अहिले भ्लगमा पनि भन्दै गर्छु।
ल अब चाहिँ म लाग्छु, बाइक चाहिँ यता राखेको थिएँ मैले। घाम धेरै छ, 11:57 को। जुन मैले सोचेको थिएँ नि त्योभन्दा पनि गए गुज्रेको भावनाले मलाई त्यो इन्ट्रेस्टै लागेन कि। हजुर मैले त्यो एकछिन वेट गर्नुहोस्, म भिडियो खिच्ने पर्मिसन दिन्छु भन्नुभएको थियो सरले होइन, असै साहबले चाहिँ माथिल्लो आफूभन्दा सिनियरलाई सोधेर। अब मलाई त्यो मनै लागेन कि त्यो बाइकहरू देख्दा। अब गाडीको फोटो देखाउनु भयो, गाडीहरू कस्तो भने जुन पुरानो फिल्महरूमा देखाउँछ नि पुलिसहरू चढेर यताउता गरेको कि, जुन अब त्यो चल्ने स्थितिमै छैन, त्यो किन्नुभन्दा बनाउन नै बढी सोरुमबाट नयाँ गाडी आउँदो रहेछ कि त्यो बनाउने पैसाले, त्यो त पोसिबलै छैन कि त्यो बनाउनलाई। अहिले चाहिँ म यता नगरपालिकाबाट तल झर्दैछु। यो चाहिँ हाम्रो नगरपालिका अफिस। अघिको बाटो चाहिँ ऊ त्यहाँ देखिएको बाटोबाट आएको हो, म अहिले चाहिँ यता यो गाउँबाट झर्छु। यो चाहिँ हाम्रो नगरपालिकाको अफिस भयो। यहाँदेखि चाहिँ हामी तल, अघि आएको चाहिँ म माथिबाट, अहिले चाहिँ तल। गाडीहरूको फोटो भन्नुहुन्छ भने त्यो सरकारी गाडी रहेछ सबैको। म त सोचेको थिएँ नि बाहिर भन्सारबाट कुनै पुलिसहरूले जस्तै चोरी बाइकहरू चोरी गाडीहरू बाहिरबाट समातेको हुन्छ नि, त्यस्तो गाडीहरू होला। अनि जुन मैले नेपालगञ्जतिरको भिडियो हेरेको थिएँ कि भन्सार कार्यालयको नयाँ बुलेट बाइकहरू, नयाँ बाइकहरू, नयाँ गाडीहरू, तर चाहिँ पक्रेर राखेको कि। यो गाडीहरू कस्तो रहेछ भने त्यस्तो गाडी मान्छेको गाडी भएको भए चाहिँ हुन्थ्यो। यो चाहिँ प्रहरीहरूको गाडी, यो कुनै व्यक्तिगत गाडीहरू जफत गरेर राखेको गाडी होइन रहेछ कि। म त त्यही बोलेरो क्याम्परहरू त्यस्तै होला भने त म त अचम्म पनि लागेको थियो कि यदि त्यो बोलेरो क्याम्परहरू त्यसरी जफत गरेको भए पुलिसहरूले त आफैले बनाएर चलाउँथ्यो, किन पुरानो गाडी चढ्थ्यो र जस्तो लाग्थ्यो नि त, लागेको थियो मलाई। तर त्यो चाहिँ होइन रहेछ कि। पुलिसहरूले पहिल्यैदेखि पुरानो युज गरेको गाडीहरू जुन अब कबाडमै फाल्ने, कबाड 2-3 वर्ष भइसकेको थियो त्यो फालेको, त्यो गाडीहरू पो रहेछ कि। जुन त्यो तपाईँहरूले इमेजिनेसन गर्न सक्नुहुन्छ, झाडीमा त्यत्तिकै 2-4 वर्ष नचलाएर फालेको बाइकहरू हुन्छ नि गाडीहरू, सेम त्यही कन्डिसनमै रहेछ। अब त्यस्तो कन्डिसनको बाइकलाई गाडीहरूलाई चाहिँ अब किनेर 54,000 थियो, 15,000 थियो, त्यो त कामै छैन कि किनेर चाहिँ। अब यदि कोहीले अब पार्ट्सहरू मिल्छ भने पार्ट्सहरू पनि मैले हेरेको बाइकहरूमा त खासै केही थिएन, इन्जिन बाइक, चेसिस बाइक, अब गाडीको हालत त झन् चल्ने अवस्थामै थिएन, त्यो कबाडमै फालिसकेको थियो। अब योभन्दा म कसरी व्यक्त गरौँ म तपाईँहरूलाई होइन, त्यस्तो अवस्थामा थियो गाडी बाइक। ग्लोभ्स लाउनु पऱ्यो यार, हात घामले खाने भयो कि बिर्सेछु। फालेकै त हो नि पुलिसहरूले त्यत्रो वर्षसम्म चलाए होइन, अहिले चाहिँ पुलिसहरूले नयाँ चेन्ज गरिसके, त्यो गाडी चाहिँ फालेकै 2-3 वर्ष भयो भन्नुहुन्थ्यो। तर कर्मचारीहरूभित्रको त्यो अफिसको व्यवहार चाहिँ एकदम राम्रो र बाहिरै मलाई त्यो राम्रो थियो। अब 2-3 दिन अगाडि भइदिए सजिलै भिडियो खिच्न सकिन्थ्यो र अब आज लास्ट दिन भएको हुनाले अलि मिलेन, तैपनि एकछिन बस्नुहोस्, म माथि सोधेर तपाईँले भिडियो खिच्न पाउनुहुन्छ भन्दै हुनुहुन्थ्यो। अब मलाई त गाडीहरू देखेरै फोटो, गाडीको फोटो देखेर झन् चित्तै म अब मेरो मनै मरिसकेको थियो, झन् बाइकहरू हेरिआयो त झन् भयो अब नकुर्ने भनेर अनि म चाहिँ फर्केँ। म चाहिँ बोलेरोहरू त्यस्तो मैले सोचेको जस्तै उता नेपालतिर देखेको जस्तै बाइकहरू गाडीहरू हो भने चाहिँ म लिने मेरो विचार थियो कि। अनि यहाँ त एकजना पनि आवेदन, म फर्स्ट रहेछु, मैले त स्वतः ती गाडीहरू पाइहाल्छु। अब मैले त्यो सबै गाडीहरू किनेर कबाडमा बेचौँ भने पनि त्यो ल 54,000 हजारको दुईवटा गाडी अनि 15-15 हजारको दुईवटा बाइक, ल त्यो कबाडमा बेचौँ भने नि मेरो लगानी नै नउठ्ने जस्तो कि। अब मलाई किनभने त्यो कोहलपुर जानु पऱ्यो त्यो एउटा गाडी लिन, एउटा यहीँ, तिनवटा यहीँ, त्यो त मेरो त लगानी नै उठ्दैन। त्यही भएर मैले क्यान्सल गरेँ गाइज। तपाईँहरूलाई मैले फोटो भिडियो देखाउन सकिनँ, त्यसको लागि सरी, किनभने भित्र पर्मिसन भएन नि त। फोटो मात्रै खिच्छु भन्दाखेरि पनि पाइएन, किनभने त्यो गाडी बाइकहरूमा चाहिँ नेपाल पुलिस भनेर लेखाएको थियो कि सेतो कलरको त्यो बाइकमा, अनि कामै नलाग्ने थोत्रो भइसकेको थियो। र अनि उतातिर के अरे अब त्यो गाडीको त झन् कति भनिसाध्यै छैन, ग्यारेजहरूमा कहिले त्यत्तिकै लङ टर्म थन्किया हुन्छ नि, त्यस्तै थियो। र भयो आजको यो कुरालाई यतै छोडौँ। र तल श्रीनगर चौकीमा भएको गाडीलाई चाहिँ हेर्ने भए जानु होला सर, हेर्नु होला भन्नु थियो, त्यो हेर्ने स्थितिमै थिएन। तपाईँहरूलाई के देखाउनु त्यस्तो जुन तपाईँ इमेजिनेसन गर्नुहोस् कि ग्यारेज बाहिर त्यत्तिकै फालेको बाइकहरू हुन्छ नि, गाडीहरू हुन्छ नि थन्काएको, त्यही हो कन्डिसन। अब नेपाल पुलिसले चाहिँ अब युज गरी गरी राख्नु, चेन्ज गर्नुभएको, अब उहाँहरूले त्यो बिग्रेर फालेको गाडी हो भन्ने कुरा बुझ्नुहोस्। हुन त अब 54,000 मा अब नयाँ आउने कुरा पनि भएन। मेरो एक्सपेक्टेसन के थियो भने इन्जिनको कन्डिसन राम्रो, चेसिस ठिक, अब अरू बडी सडी कचेक कुचेक जे जस्तो भयो नि बनाइहाल्ला भन्ने मेरो सोच थियो। अब त्यो त धेरै पुरानो भइसकेको रहेछ, म नजन्मिँदैको गाडी 2000 मोडलको, त्यस्तो गाडीहरूको के काम भएन। ठिक छ गाइस, अहिले चाहिँ म यता गैरा गाउँदेखि तल झरिरहेको छु। ऊ हेर्नु न माथि माथि घर छ, यो चाहिँ सबै गैरा गाउँ हो। अघि चाहिँ म यही बाटो आउन खोजिरहेको थिएँ, च्याट्ट बिर्सेँ कि। मेन कुरा अस्ति मैले कार्बोरेटर बनाएको थिएँ, आज कार्बोरेटर पनि ट्राई गर्नु पर्यो। अब अफरोडमा चलाउँदाखेरि न्युट्रलमा चलाउँदा पुरा ओइल लिकेज गर्थ्यो कि, अब अहिले गर्छ कि गर्दैन।
भनेर यो ट्राई हान्नु पऱ्यो भनेर यतादेखि आएको थियो। पहिलाको भन्दा त बाटो त अहिले धेरै राम्रो बनाएको रहेछ। र अघि चाहिँ सुरुमै त्यो पुलिस नि त्यो म्याम चाहिँ अलिकति उहाँले भन्दा नि त पत्रकार हुनुहुन्छ भनेर, म पत्रकार त होइन तर युट्युबर चाहिँ हो भने राम्रो कुरा भयो भित्र चाहिँ। ओहो हो हो, ए ए ए यस्तो रहेछ त यहाँ त, बाख्रा एक्लै चरिरहेछ त त्यहाँ माथि। ल हामी चाहिँ पिच बाटोमा पनि आइयो। अघि यहाँदेखि म माथि उक्लिनु पनि बिर्सेर उताबाट सर्लक्क गइहालेँ कि म त लङ टर्म हर्न बजाउँदै। ल गाइज म चाहिँ यहाँनिर रोकेर कार्बोरेटर एकचोटि चेक हान्छु, कार्बोरेटरबाट लिक गरेको छ कि छैन। ओइल ऊ त्यहाँनिर गएर चेक गर्नु पर्ला। पछाडि गाडी आएको छैन, यहाँनिर चेक गरौँ न। गियरमा राखौँ, ओह्रालो छ पुरा यहाँ। ए चुइन्छ त यार, चुइन्छ चुइन्छ त, चुइने भयो त के यस्तो चुइन्छ त तेल। कार्बोरेटर बनाएको त के अर्थै भएन त, चुइँदो रहेछ। हाम्रो सल्यान डिलक्स पनि गयो। यस्तो पिचमा अरू बेला चलाउँदा केही हुन्न, अफरोडमा कुदाउने बित्तिकै न्युट्रलमा चलाउने बित्तिकै ओइल यसरी पेट्रोल फाल्ने भयो। म त बन्यो होला भनेको बनेको रहेनछ क्या। म चाहिँ अब योभन्दा नेक्स्ट पार्टमा अब चाहिँ म डाइरेक्ट ग्यारेजमा जान्छु। योभन्दा नेक्स्ट पार्टमा म तपाईँहरूलाई देखाउँछु। अब त्यहाँ यो फुटेको छ नि, यो फुटेको पनि चेन्ज गर्नुपर्ने छ। बाइकमा सानो सानो कामहरू छ, तपाईँहरूलाई म देखाउँछु। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। फेरि पनि म नयाँ भ्लगमा भेट्ने नै छु। यसको दोस्रो पार्ट पनि म बनाउँछु ग्यारेज गएको, त्यो पनि हेर्न नछुटाउनु होला भन्दै फेरि पनि हामी नयाँ भ्लगमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई गाइज।